Welcome to my new video. आजको भिडियोमा म हजुरहरूलाई क्लास 11 को फाइनल अकाउन्ट सिकाउनेवाला छु। फाइनल अकाउन्टमा हामीले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट जसलाई हामी प्रफिट एन्ड लस अकाउन्ट भन्छौँ, अनि ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब trading account, PL account, balance सिटमा कस्ता के कस्ता पोइन्टहरू जान्छन् म हजुरहरूलाई भन्ने छु। फर्स्टमा हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ, त्यसपछि पिएल अकाउन्ट बनाउनु पर्छ, त्यसपछि ब्यालेन्स सिट बनाउनु पर्छ। अब फर्स्टमा त डेबिट साइडमा के कस्ता पोइन्टहरू हुन्छन् र क्रेडिटमा के कस्ता पोइन्टहरू हुन्छन् भनेर हेर्न सक्नुहुन्छ हजुरहरू। डेबिट साइडमा हाम्रो एसेट्स हुन्छ, एक्सपेन्सेस हुन्छ, लसेस हुन्छ, अनि भनेपछि क्रेडिट साइडमा लाइबिलिटिज हुन्छ, प्रफिट हुन्छ, इन्कम हुन्छ, हाम्रो गेन हुन्छ। अब डेबिट साइडमा बुझ्नको लागि हजुरले सर्टकटमा एएलई भन्न सक्नुहुन्छ, एसेट्स, लसेस, एक्सपेन्सेस भन्न सक्नुहुन्छ। भनेपछि आइपिएल, अब क्रेडिट साइडमा आइपिएल, इन्कम, प्रफिट, लाइबिलिटिज हुन्छ। अनि डेबिट साइडको दिएको पोइन्टहरू डेबिट साइडमा जान्छन् भनेपछि क्रेडिट साइडको पोइन्टहरू क्रेडिट साइडमा मात्र जान्छन्। अब जस्तै ट्रायल ब्यालेन्सको हाम्रो क्वेसन छ भनेपछि डेबिट साइडमा दिएका पोइन्टहरू ट्रेडिङ अकाउन्ट भयो, पिएल अकाउन्ट भयो। अब जस्तो अब ब्यालेन्स सिटमा एसेट्स भएपछि अब एसेट साइड अब यतै जाने भयो नि त, यही साइड जाने भयो। अब क्रेडिट भएपछि क्रेडिट साइड, तर हाम्रो ब्यालेन्स सिटको ठिक्क उल्टा हुन्छ। डेबिट साइड यता हुन्छ भनेपछि क्रेडिट साइड यता हुन्छ, ठिक्क उल्टा हुन्छ हाम्रो। अनि यो ट्रायल ब्यालेन्समा दिएको पोइन्ट एक अकाउन्टमा मात्र जान्छ भनेपछि जस्तै अब यहाँमा दिएको छ भनेपछि ओपनिङ स्टक दिएको छ भनेपछि यता ट्रेडिङ अकाउन्टमा मात्र जान्छ, अरू कहीँ जाँदैन। जस्तै अब एडजस्टमेन्ट हुन्छ, एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ। अब तर एडिसनल इन्फर्मेसनमा दिएका पोइन्ट दुई वा दुईभन्दा बढी अकाउन्टमा जान्छन्, मिनिमम दुईमा र बढीमा बढी तिनमा, बढी कम्तीमा कम्तीमा तिनीहरू दुईवटा अकाउन्टमा जाने भए, नत्र तिनटैवटा तिनै खातामा जाने भए, तिनैवटा अकाउन्टमा जाने, पुरै फाइनल अकाउन्टमै जाने भए। अब ट्रेडिङ अकाउन्टभित्र के कस्ता पोइन्टहरू जान्छन् भनेर हजुरहरू हेर्नुहोस्। अब ट्रेडिङ अकाउन्टमा हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू, खर्चहरू जान्छन्, अनि क्रेडिट अनि खर्च र इन्कमहरू जान्छन् ट्रेडिङ अकाउन्टमा। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा कस्ता पोइन्टहरू जान्छन् भनेपछि हाम्रो डाइरेक्ट खर्च जान्छन्, डेबिट साइडमा डाइरेक्ट खर्च जान्छन् ट्रेडिङ अकाउन्टको। अनि जस्तो अब ओपनिङ भयो, पर्चेज भयो, अनि जस्तो हामीले त्यो किने सामान नराम्रो आयो भने त्यसलाई रिटर्न गर्नुपर्छ, त्यो घटाउनुपर्छ, अनि वेजेस ज्याला दिनुपर्छ। यस्ता पोइन्टहरू चाहिँ फ्याक्ट्री रेन्ट आयो भनेपछि फेरि ट्रेडिङ अकाउन्टमा डेबिटमा जान्छ, यदि रेन्ट मात्र आयो भनेपछि त्यो पिएल अकाउन्टमा आउँछ। अब क्रेडिट साइडमा कस्ता पोइन्टहरू जान्छन् त? क्रेडिट साइडमा एउटा फर्स्टमा इन्कम, डाइरेक्ट इन्कम, सेल्सहरू जाने भयो। सेल्स गएपछि अब त्यसमा फेरि दुईवटा, बढीमा बढी दुईवटा मात्र जान्छन्। अनि एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टक, सेल्स र सेल्स चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ भनेपछि क्लोजिङ स्टक चाहिँ एडजस्टमेन्टमा दिएको हुन्छ, ती दुईवटा पोइन्ट मात्र जान्छन्। अब ती दुईबाट इक्वल छ कि नै भनेर हामीले डेबिट क्रेडिट गर्दाखेरि जस्तै अब डेबिटमा कम छ र क्रेडिट साइड बढी छ भनेपछि क्रेडिट साइडबाट भएको रकम र डेबिट साइड भएको रकम माइनस गर्ने, डिफ्रेन्स गर्ने, जति कम आउँछ त्यो डेबिट साइड थपिदिने ग्रस प्रफिट भनेर। यदि डेबिट साइड बढी छ भनेपछि क्रेडिट साइड कम छ भनेपछि ग्रोस लस भनेर थप्ने। अनि ठिक्क पिएल अकाउन्ट बनाउँदाखेरि यस्तो ठिक्क यता आएको पोइन्ट र यता र यता आएको पोइन्टै ठिक्क यता गर्ने। यदि डेबिटमा आएको छ भने चाहिँ हामीले क्रेडिटमा लेख्नुपर्छ, यदि क्रेडिटमा आएको छ भने चाहिँ हामीले डेबिटमा लेख्नुपर्छ। अब पिएल अकाउन्ट बनाउँदा हामीले अब सामान, जुन सामान हामीले बेचेका थियौँ, सेल्स गरेका थियौँ, त्यसमा इन्डाइरेक्ट खर्चहरू बेच्दाखेरि के के लागेको थियो, हाम्रो रेन्ट लागेको थियो, अब जो स्यालेरी दिएका थियौँ, अब बेचिदियो भनेर कसैलाई कमिसन दिया होला, हामीले अब इन्सुरेन्स गरे हुन सक्छौँ, त्यो चाहिँ इन्डाइरेक्ट खर्चहरू चाहिँ पिएल अकाउन्टको डेबिटमा जान्छ भनेपछि क्रेडिट साइड चाहिँ इन्कम, इन्डाइरेक्ट इन्कमहरू आउँछ। जस्तै अब हामीले डिस्काउन्ट पाए हुन सक्छौँ, अब कमिसन पनि पाए हुन सक्छौँ, त्यस्ता पोइन्टहरू चाहिँ यता पिएल अकाउन्टको क्रेडिटमा आउँछ भनेपछि डेबिट साइडमा इन्डाइरेक्ट एक्सपेन्सेस खर्चहरू आउँछन्। अब ब्यालेन्स सिट्समा चाहिँ वर्षको अन्त्यमा हाम्रो एसेट्स र लाइबिलिटिज कति छ भन्ने हामीले निकाल्नुपर्ने हुन्छ र दुइटै इक्वल आए मात्र हाम्रो क्वेसन सही छ भनेर बुझ्नुपर्छ। अब पिएल अकाउन्ट बनाउँदाखेरि जुन साइड डेबिट र क्रेडिट थियो, डेबिट र क्रेडिटमा अब यता नेट लस आएको, sorry, debit side net profit छ र क्रेडिट साइड नेट लस छ भनेपछि ठिक्क यसलाई सेम, यसलाई अब यस्तो यस्तो नगर्ने कि उतै यो asset side, sorry, liability साइडतिर नेट प्रफिट भए एड गर्ने, नेट लस भए घटाइदिने त्यसलाई। अब हाम्रो क्रेडिट यो एसेट साइड चाहिँ हाम्रो सम्पत्तिहरू जालान्, अब प्रिपेड भएको जान सक्छ, हाम्रा मेसिनहरू भएको जान सक्छन्, अब एडिसनल इन्फर्मेसन भयो, ट्रायल ब्यालेन्समा डिप्रिसिएसन दिएको भएपछि त्यो जान सक्छ, घट्न सक्छ। त्यसैले हामी त्यो हिसाब गरेर त्यो हिसाबहरू मैले सबहरू अगाडिको क्वेसनमा गरिदिएको छु, हजुरहरू हेर्न सक्नुहोला। म भिडियोको लिङ्क यसको डिस्क्रिप्सनमा राखिदिने छु। अनि हाम्रो एसेट्स र लाइबिलिटी चाहिँ इक्वल आउनुपर्छ दुइटै, नत्र आएन भने चाहिँ हाम्रो क्वेसन रङ हुनसक्छ। अब राइटिङलाई नहेर्नु होला हजुर, मैले ध्यान दिएको आवाज मात्र सुन्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, सुझाव पनि दिन सक्नुहुन्छ के सुधार ल्याउन सक्छु भनेर। हस् त, अहिलेलाई धन्यवाद।